हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। अब गाउँघरमा बसेपछि यस्तै हो कि कामै काम भने जस्तो। अब खेतको काम उतातिर सानो खेतको काम चाहिँ सकियो, अनि अर्को ठुलो खेतको काम चाहिँ अनि मुहानमा अलिक पानी अलिक सानो छ अरे। के अरे के भएको छ भने अब पानी कन्टिन्यू परेको छैन, के अरे मूल फुटेको छैन नि त पानीको। त्यही भएर अब अलि दिन पानीको वेटिङमा, अब आकाशबाट पानी कतिखेर अलि धेरै अलिक कतिखेर पानी परेर मूल फुट्छ
खुर्सानी हेर्नु।
त्यतिखेर रोपाइँ गरिन्छ उता चाहिँ। अनि त्यही भएर अब घर के बस्ने यत्तिकै भनेर हामी चाहिँ आज सुन्तला बारीतिर झार उखाल्न हिँडेको। खुर्सानी नि फलेको रहेछ, ठाडो खुर्सानी, यो के के खुर्सानी हो खै खुर्सानी। अघि अनि यहाँ अघि फर्सीको सागहरू पनि छ, सुन्तला नि कुनै कुनै यस्तो भयो छैन क्या। हाम्रो सुन्तला बारी आज चाहिँ अब सुन्तला बारी देखाउनु पर्ने है। सुन्तला फलेछ है, यत्रो यत्रो भएछ सुन्तला। बेलौती बेलौती नै फलेछ हौ, टन्नै फलेछ बेलौती नै है।
कति धेरै फलेछ।
ए बेलौती नै फलेछ हौ। यो चाहिँ कस्तो विकासे बेलौती हो कि यत्रो यत्रो हुन्छ सब। सुन्तला नि के भएको यस्तो, पानी त हो जे चिजलाई पनि अब पानी पर्दैन, त्यही भएर सुन्तला पनि मर्न लागिरहेछ। अन्त निशा चाहिँ यता अगाडि अगाडि हिँडेछ। के खाएको नि तिमीले?
स्याउ।
त्यो सुन्तला चाहिँ राम्रै फलेछ, यसपालि चाहिँ राम्रो भएछ। ए पहिला अस्ति नै खुर्सानीको लागि झार उखाल्न आउँदाखेरि मुढा लिएर आएको थियो निशाले, यहीँ बारीमै छोडेर गएछ। यो सुन्तला त के साह्रो अग्लो हो सुन्तलाको बोट त। सुन्तला चाहिँ यत्रो यत्रो भएछ है। यो कति कहिले अनि दसैँ पछाडि है खाने है, दसैँभन्दा अगाडि नै खानुहुन्छ होइन त? खान त हुन्छ, पाकेको चाहिँ त्यो कलर ल्याएर पाकेको चाहिँ हुन्न, जस रस रस नै हुन्छ, गुलियो गुलियो हुन्छ दसैँभन्दा अगाडि नै। अबको 3 महिनामा कति महिनामा हो। अनि यता तल तल चाहिँ छैन खुर्सानी, माथि चाहिँ यहाँ चाहिँ खुर्सानी फलेको रहेछ है। डल्ले खुर्सानी, डल्ले खुर्सानी। ओए खुर्सानी त केले खाएको हो? यी चराचुरुङ्गीले खाएछ खुर्सानी त, पाकेको रहेछ। यहाँ पनि रहेछ हौ खुर्सानी त, डल्ले खुर्सानी। ओइ हिबिदिने जङ्गल हाले। बाब्रे यो सुन्तला बारी चाहिँ ल। अनि सबैजना फेरि अस्ति हामीले हजुरआमा देखाएको थियो नि, हजुरआमा, हाम्रो हजुरआमा बुढी माउ अहिलेसम्म बिहानै घाँस काट्न आएर ल घाँस सास बोकेर हिँडेछ यतै। ल बुझे बुढी माउ, नौ कुरी वर्ष त आधा
70 वर्ष।
70 वर्ष त कुरी मुठाले घाँस 5 मुठाले।
5।
70 वर्षमा पनि 5 मुठा घाँस बिहानै आएर घाँस काटिसकेछ, गयो बोकेर। बाफ्रे के भन्दा बुढाबुढीहरूलाई अब नगर्नु भन्दाखेरि नि अब घर बस्नलाई यत्तिकै बस्नलाई झ्याउ मान्छ अरे कि, झन् झ्याउ लाग्छ अरे कि, यताउता हिँडेपछि। अब यत्रो 70 वर्ष पुगिसक्यो बुढी म, कहिले म च्याउ खोज्नु जान्छु भन्छ ओ उता, होइन कहिले म माछा मार्न जान्छु भन्छ। अब के भन्ने यस्तोलाई, माछा मार्न लानुपर्छ 70 वर्षको मान्छेलाई, हामी भर्खरको मान्छेले भेटाउनु सक्दैन कि ऊ बुढी मान्छेलाई। ए यति छिटो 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 के के गर्छ, छिटो छिटो हिँड्छ। ओके यो हाम्रो सुन्तला बारी। अब ड्रोन भएको भए त ड्रोन सट देखाउनु हुन्थ्यो, मोबाइलबाट देखाएको कता हो कता हो। यो चाहिँ हाम्रो बाँस सुन्तलाको रुखहरू पनि कुनै चाहिँ मरेछ, कुनै चाहिँ राम्रै छ। जस अर्को वर्ष र पानी पऱ्यो भने चाहिँ मर्दैन, अझै पलाउँछ। अनि यो के भएको यस्तो केरा अनि छँदै छैन, यतो छँदै निस्किएर बसेर दुइटा तिनवटा यस्तो नि हुन्छ, किन होला है? कि यस्तो रहेछ कि यसलाई यहाँबाट काटेको रहेछ क्या हो। अनि काट्दाखेरि चाहिँ भित्रको उस चाहिँ निस्केको रहेछ, नकाटेको भए त ठुलो हुन्थ्यो नि, माथि ठुलो भएर निस्किन्थ्यो नि त, सानोमै काट्थेछ बिचबाट, अनि त्यो भएर निस्केको के। हाय बाफ्रे, यस्तो धेरै छ कि हाम्रोमा कल्चेडा, काँडै काँडा उखाल्न नि झ्याउ यस्तो। यसको काँडा फेरि बिजेपछि फेरि काँडै नदेख्ने कि सेतो भएर। यो चाहिँ हाम्रो सालको रुख।
अनि यता यो चाहिँ कुमार भाइहरूको घर, श्याम काकाको, हिजोको भिडियोमा बोलेको काकाको घर। यहाँबाट चाहिँ घर दमौली बजार देखिन्छ कि पुरै। टक्कै यहाँ बसेर चाहिँ बिहान बिहान चिया खाँदै दमौली बजार हेर्दै बस्नमा चाहिँ सही हुन्छ। फुल पनि फुल्या रहेछ। अनि बुढी म बेँडी बनाएर अघि दिदी बेँडी बनाएर खाएर बस्यो। ओ बुझे नगु जर्मनले। तपाईँको नाम भन्नुहोस् होला कृपया।
तिरीमाया।
तिरीमाया हो। तपाईँ कति वर्ष पुग्नुभयो?
म पुग्यो 68 वर्ष।
68 वर्ष। 68, 69, हाम्रो हजुरआमाभन्दा 2 वर्ष कान्छो रहेछ है।
3 वर्ष होला नि तेरो हजुरआमा त।
70 वर्ष।
माथि पुग्यो कि माथि।
माथि पुग्यो कि
माथि पुग्यो कि माथि।
एक वर्ष माथि पुग्यो के 70 भनेर। वर्ष माथि।
होसे नगु हिगा चले के खानुभएको तपाईँले?
डिबी हो।
हजुर?
डिबी।
डिबी?
बेडी।
बेडी खानुभएको हो?
ल,
बुझे 68 वर्ष पुगेछ, बेडी तान्दै हुनुहुन्छ। बेडी चाहिँ यो यस्तो हो कि यो लामबहादुर सुर्तीको अनि के अरे कटुसको पातको बनाउने होइन त?
अब त छोड्नु हो।
हो, ए हो। अनि खाना खानुभयो?
खाएको छैन बाबु।
खाएको छैन बाबु, के गर्ने दिन्न।
अनि खोइ, पकाउँदै हो?
पकाउँदैछ बाबु। हजुर।
खोइ काकाहरू कता जानुभयो?
बाख्रालाई घाँस काट्न गएको छ।
बाख्रालाई घाँस काट्न जानुभएको छ? बाख्रा कतिवटा छ बुझाइ?
बाख्रा छ 14वटा।
14वटा छ? ए बापरे, अहिले दिउँसो तपाईँ चराउन जाने बाख्रा?
हो।
तपाईँ र हाम्रो हजुरआमा बाख्रा चराउन जाने दिउँसो है?
हो नि।
ए, कुखुराको चल्ला नि निकालेको रहेछ।
निकालेको छ हाम्रो कुखुरा यहाँ सबै आएको मान्छे झुटुटुटै 17 लेकन गोम्जा अझै मारेछ।
17वटा ले गोमिजा?
इदु, इदु।
अझै माटा?
अझै सोम पेट 20वटा कि 20वटा।
सामु ज्या होला, सुटी होला हो, बनसुटी।
छेरे सुइया लगा ल, यो होला, इम्जी होला, छापाके कोही, कोही ला, कोही होला।
कुरिसीले?
के रो होडी से मडा।
ए, इडी छ जम्मै 17वटाले इडी छ?
ओ कोही देखेर ल्याएर राग।
यति धेरै, यत्रो यत्रो कुखुरा 17वटा रे, अनि यो ठुलो ठुलो नि छ अरे छुट्टै। अर्को नि चल्ला निकालेको रहेछ, दाउरा ए टन्नै पारेर राखेको छ। बाख्रा खोर बोलेको। अनि यो अर्को नि निकालेको रहेछ चल्ला। ए, टन्नै रहेछ यसपालि त। ल होला, नगु छो ल, गुद्रु गुद्रु जामे।
हात सेल के?
ल, बुढी मम्मी त खाना पकाउँदै रहेछ कि। ए, छो ठो मुनाल नाकु?
हँ?
छो ठो मुनाल नाकु?
अरे बाबु। नहीं त।
ए, जोसा। यो यसरी आगोमा बनाएको, यसरी भट्टुमा बनाएको, अझै घरको चामल चाहिँ एकदम मिठो, खाना पनि मिठो।
प्रेसर कुकरको जात नहुँदो रहेछ। यो भट्टुको।
प्रेसर कुकरको मिठो कि यो मिठो?
प्रेसर कुकरको मिठो।
झन् यो पनि नमिठो?
यो नमिठो हुन्छ के? छ्यामले के छ?
कसरी?
ङै वर मिठो थाले।
थाले?
कुकर जाबले के बेसी जसो?
ए, झन् यसरी आगोको भट्टुको मिठो हुनुपर्ने त।
त्यही प्रेसर कुकरको नि मिठो हुन्छ कि आगो भन्दा।
ए।
छ्यामले, इसी छ्यामले।
अनि यो इसी चाहिँ छ्यामले त, अब छ्यामले भनेको के हो? अब खल्लो हुन्छ होला भनेको।
खल्लो।
यो अलिक खल्लो हुन्छ। झन् यस्तो मिठो हुनुपर्ने त।
हुँदैन।
गाउँहरूको बानी भएको होला।
बानी भएको हो कि हो त्यो।
जे कुरोको पनि बानी त हो है।
यसले कति लिइरहनेको बोले?
ल।
यसले कति लिइरहनेको बोले? ल।
छोमे ठोनी कान्दा नुले अब घाँस ले झार किन्नु ले बुझे है।
ल, हुन्छ।
ल, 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 बाई बाई जान त।
बाई बाई। ल। नमस्ते।
नमस्ते। ओके, अब हामी चाहिँ यहीँ ठ्याक्कै यो देख्नुभएको छ नि, यो सुन्तला, यो बारी चाहिँ हाम्रो, अनि यो सागको रुखदेखि उताको बारी हाम्रो हो कि। अनि यहीँ ठ्याक्कै यहाँ चाहिँ अनि काकाहरूको घर हो कि यो। यता उता फेरि काकाहरूको के, उतापट्टि साइडमा छ काकाहरूको पनि टन्नै छ सुन्तलाहरू। अनि यो चाहिँ अनि यहाँदेखि उता चाहिँ हाम्रो हो। अनि त्यही भएर एकैछिन यसो बारीमा आउँदा अनि हजुरआमालाई देखेँ बाहिर, अनि त्यही भएर एकैछिन हजुरआमासँग कुरा गर्नलाई गएको। कति 68 वर्षको अरे, 68 वर्षको भने चाहिँ अहिलेसम्म पनि टाटो छ हौ। खै हाम्रो पालामा त हामी त 68 वर्ष, 70 वर्ष त बाँचिन्न होला, बाँचे पनि बेडमा हुने गरेर बाँचिन्छ होला। यसरी घाँस काटेर हाँसी मजाक गर्ने, अब है आफै खाना बनाएर खाने चाहिँ हुन्न होला सायद। अब त्यतिखेर थाहा हुन्छ। आजभोलिको उस हेरेर त्यस्तो भनेको। यो चाहिँ ठाडे खुर्सानी, ठाडे खुर्सानी, यो जिरे खुर्सानी, जिरे खुर्सानी बेसी छ। अब जिरे खुर्सानी चौतारो जस्तो रुख छ, देख्दा मात्रै यस्तो सानो हो, कसले खानुभएको छ कसले खानुभएको छैन। नामै जिरे, यस्तो ओभर पिरो, खतरा पिरो हुन्छ कि जिरे खुर्सानी। यस्तो फलेको रहेछ क्या हाम्रो सुन्तला बारीमा। अनि यो चाहिँ काकाहरू हिँड्ने बाटो हो है, काकाहरू हिँड्ने बाटो। अनि यो सबै सुन्तला बारी। अनि कुनै कुनै सुन्तला चाहिँ यस्तो मरेछ कि पहिलो वर्ष के भएर मरेको खै त्यो चाहिँ थाहा भएन। अनि हाम्रो अब यो त कति बेसतिर बेनीकोट त के अरे सुन्तलाको उसै हो नि त। अनि बाटोहरू पनि पुरै सुन्तला मार्ग भनेरै छ अरे उता होइन अफिसमा। अनि सुन्तलाकै हो नि त। अनि बेनीकोटमा भएको सुन्तला हो कि, खेती नै सुन्तलाको हो, खेती हुने नै सुन्तलै हो कि। अनि कुनै राम्रो छ सुन्तला, अनि कुनै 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 चाहिँ मरेछ कि, कुनै कुनै चाहिँ मरेछ। यसको साटोमा अर्को पनि लगाएको छ ऊ त्यो सानो ठुलो चाहिँ माथि आएको छ झाडु खानलाई यहाँ। उहु वेट ए सिप्लियन, सिप्ली सागको रुख अहिले त हुर्किसक्यो। भोलि पर्सि यसको सिजनमा चाहिँ खानुपर्छ है, खानु हुन्छ, मिठो हुन्छ, कतिलाई त मनपर्छ। अनि यो चाहिँ अमिलो, यो चाहिँ अमिलो, अमिलो चाहिँ ओभरै ठुलो भइसकेको रहेछ, सायद रस पनि छ होला हौ भित्र, खाने बेला भइसक्यो होला अमिलो। अनि यहाँदेखि हाम्रो बारी सानो खेतको एक साइडको खेतको रोपाइँ गरियो नि त, पानी परेको थियो नि त त्यो दिन त, पानी परेर टक्क रोपाइँ चाहिँ गरियो त्यतिखेर। अनि अहिले चाहिँ पानी पनि परेको छैन अब अनि मकैहरू पनि छिप्पी छैन नि त अहिले नै। अनि के अब सुन्तला के गरेर बस्ने भनेर अब हेर्नु गाउँघरमा यस्तै हो कि गाउँघरमा। अनि कहिले बस्ने टाइम कहिले खाली हुँदैन कि गाउँघर भनेको अब होइन, कहिले कलेसोबारीतिर, कहिले खेततिर, कहिले जङ्गलतिर भने जस्तै कहिले कता कहिले कता बिजी भइरहेको छ। ओके, अब बिचरा एक्लैले त गरेर त कहाँ सकिन्छ र यत्रो, दुईजनाले पनि सक्नु त सकिँदैन। अहिले मम्मीहरू नै आउनुहुन्छ खाजा खाएर, अब म पनि एकछिन झारू खानुतिर लाग्नु पऱ्यो है। सजिलो छ झारू खानलाई, काम गर्न त के सजिलो हुन्छ र है। भने के भन, भन न, भन
एउटा कुरा आएको थियो क्या मनमा, छोडिदेऊ नभनौँ।
भन न।
यसो भनेको क्या मैले केटीहरूलाई के केटाहरूलाई चाहिँ होइन के गर्ने है, केटा अब बुढालाई मन परेर आएपछि बुढाको घर, बुढाको बारी, बुढाको बाख्रा सबै हेर्नु पऱ्यो नि त, मन पर्नु परेन, सबै कुरा मन पर्नु पऱ्यो। गाह्रो छ हो, बुढालाई मात्रै मन पराएर नि भएन। यसरी यो झारू खालेर उस गर्नु परेन, राम्रो गरेर राख्नु पर्छ
अनि त्यो यस्तो हो नि त, अनि बुढासँग आएपछि त अब त आफ्नो भनेर गर्ने हो नि त।
हो। अब बुढालाई माया गरेपछि, बुढालाई मन परेपछि सबै सम्पत्तिलाई पनि मन पराउनु पर्यो, माया गर्नु पर्यो, जतन गर्नु पर्यो है।
गर्नु पनि पऱ्यो नि। हुन त अब कति है, अब के अब भन्दाखेरि कसैलाई डोमिनेट गरेर भने जस्तो हुन्छ, अनि कसैलाई के भन्नु लागेको चाहिँ होइन कि अब कति मान्छेले खेती किसानी नगरिकन पनि त अब जीवन चलिरहेको छ नि त है, यसरी
हे लाइफ आफूले जसरी चलाए त्यसरी चल्छ, मजाले चल्छ के बुढा, होइन त?
मजाले चल्छ। तर यस्तो देख्ने मान्छेले चाहिँ ओहो त्यसको त केही छैन मजाले चल्छ भन्छ नि त, फेरि त्यसको ठाउँमा उसलाई छ नि त, उसलाई पनि त गाह्रो छ नि, ओहो आज यस्तो गऱ्यो भोलि कताबाट गर्ने होला होइन, भएको जस्तो त हुन्न भएर हो
उसलाई हो त्यो पनि हो हुन त यस्तो। तर के हो भएर चल्नु र नभइकन दुःखले चल्नु धेरै फरक हुन्छ, त्यो त हो।
फरक पर्छ नि त, हो त्यो हो नि त। अनि भन्न लागेको त्यो हो कि बुझ्छ बुझ्ने छ, यही बुझ्ने भएरै बिहे गरियो, आज आएर बिहे गरेको नि कति भइसक्यो, झार पनि उकालेछ।
यस झार्छु झारू खान लाहा के गर्नु,
मान्छेलाई पुरिन लाउनु झार्छ है। आम्मा, यो चाहिँ तल ठुलोबाबाहरूको, ठुलोबाबा चाहिँ ठुलो मम्मी अस्ति आएर सबै सफा गरेर झारू उखालेर जानुभयो। हाम्रो चाहिँ बाँकी नै छ, हाम्रो भ्याएको छैन नि त, अब खेततिर हिँडेको हिँडेको छ, अब टाइमै पाएको छैन।
अझै भ्याएको छैन
अनि सुन्तला बारीतिर झारू खानलाई पनि त्यही भएर आज पनि, हिजो आज 2 दिन भयो उखालेको, खै ठुलेन मैले। ओके, अनि पानी पर्दा त्यस्तो भयो भने झन् पानी नपर्दा झन् कति हुन्छ होला। त्यही भएर हिजो त उखाल्नै गाह्रो भएर एउटा बारी मात्रै भइरहेको। आज चाहिँ यति चाहिँ उखालेको, तर यस्तो उखाल्दै उखाल्दै एउटा कस्तो झ्याउ लागेको कि घर नजिक भएर पनि होला कि खै किन किन उखाल्ने यहाँ झ्याउ लाग्यो कि सोचमा पनि कि उखालिरहेछ है। अनि घर गएर सुतौँ होला, एकछिनपछि आउने होला वह। अनि फेरि उखाल्दै हो, फेरि ह्या कस्तो झ्याउ लाग्यो, अहिले पछि आएर गरौँ होला, यहीँ त हो, यहीँ नजिक त हो भन्ने यस्तो मनमा त्यो कुरा खेलाइरहेको कि। अनि फेरि एउटा यस्तो सोच पनि आयो कि। अनि के भन्नु लाग्यो भने चाहिँ जे होस् एउटा जे जे कुरा पनि गर्नु चाहिँ एउटा टार्गेट चाहिँ हुनुपर्छ जस्तो लाग्यो क्या मलाई होइन। बिना टार्गेट चाहिँ मान्छे चाहिँ यस्तै हो, सफल हुन्न जस्तो लाग्यो। अब एउटा गर्नु घर नजिक पनि छ, अब टार्गेटै छैन कि हामी यहीँ त हो, जाऊँ अनि उखालौँ, अब मन लागे उखाल्ने, मन नलागे नउखाल्ने भन्ने कुराले पनि छ नि त। अनि त्यही भएरै मन पनि यहाँ झ्याउ लाग्ने कि उखाल्दै गयो, झ्याउ लाग्दै गयो कि। अनि त्यही भएर अब मैले चाहिँ के भन्नु लाग्यो भने सबैलाई होइन, टार्गेट चाहिँ लक्ष्य चाहिँ हुनुपर्छ। लक्ष्य भएको मान्छे, लक्ष्य नभएको मान्छे चाहिँ अब बाँदर नभएको पुच्छर जस्तै हो कि।
अरे कहना क्या चाहते हो?
लक्ष्य चाहिँ हुनुपर्दो रहेछ। लक्ष्य भयो भने चाहिँ अब बल्ल अब हुन्छ नि त, बिच बाटोमा अब कति कति कठिनाइ, दुःख कठिनाइ त आउँछ नि त। हामीले पनि त अब यो झार उखाल्ने एक दिनमा एउटा बारी भ्याउँछु भनेर लक्ष्य राखेको छ, सजिलो त छैन नि त। कमिलाले टोक्छ, जिङ्गा आउँछ, घाम छ, या ननस्टप झार छ, अब थकाइ लाग्छ, अब के गर्नु त अब होइन। लक्ष्य छ नि त आफ्नो, पुरा गर्नु छ नि त। लक्ष्यपछि यो पुरा गरिसकेपछिको सफलता फेरि होइन मिठो हुन्छ नि त। ओके गाइज होइन, मैले चाहिँ के भन्नु लाग्यो भने चाहिँ अब केही गर्नु छ भने चाहिँ जे होस् टार्गेट लक्ष्य चाहिँ हुनुपर्दो रहेछ है। लक्ष्य भएको मान्छे एक दिन न एक दिन चाहिँ सफलतामा स्योर पुगिन्छ क्या। ओके, अब फेरि झार उखाल्नतिर लाग्यो अब। ए आमा हो, ल बल्ल बल्ल भ्याइयो झार उखालेर। अनि यो बिचबिचमा यस्तो चाहिँ किन राखेको भने बारीको मात्रै उखालेको, छेउको र कुनाको चाहिँ घाँस काट्नुपर्छ नि त। यसरी यहाँ चाहिँ घाँस काट्नुपर्छ, त्यही भएर राखेको। गाह्रो छ, गाह्रो छ। ल अब त राम्रो देखिन्छ बल्ल। सुन्तला बारी, सुन्तला कसरी फस्यो क्या?
तपाईँले कुन भन्नुभएको?
उसले चाहिँ फलेछ घाँस काट्दाखेरि।
त्यो फलेन भने कुन? हो यहाँ।
बारुल देखेछ अरे उसले चाहिँ बुढीले। ओइ कति ठुलो यो त है।
त्यो त बेला जत्रो टोक्ला नि फेरि।
आम्मा, कता हो?
मैले देखाएन कि देखेँ।
ए कति ठुलो हो। हैट बारुला अर्को पनि देखेछु तिमीले?
गयो देखेन। देखेँ उता।
खै खै कता?
त्यहाँ।
आज बेलुका भने चाहिँ बारुला खाने हो?
Come on, babe.
हँ?
बाट देख्छु यो तल, यहाँ तल गएर ऊ त्यहाँ ऊ त्यहाँ त्यो पार्टीमा।
कहाँ? अनि यहाँ पनि रहेछ अर्को, यहाँ पनि छ यो, त्यो र यो, त्यो र यो। कता हो? ए यो दुइटा भएपछि त हाम्रो त पुगिहाल्यो नि।
आया। पुग्छ।
ओके, आया थकाइ भन्नु आया बाब्रे। ल थकाइ पनि लाग्यो, दुईजनाले मात्रै यो झार उखालेर चाहिँ भ्याउँदैन जस्तो पनि लाग्यो। अब 4-5 दिन भइसक्यो काम गरेको, झ्याउ पनि लाग्यो। अब दुईजनाले यसो झार उखाल्दा उखाल्दा यसो सोच्नु थालेको, मैले पनि भनेको, उसले पनि बुढाबुढीले पनि सोच्यो अब होइन यो अब झार उखालेर काम छैन, अब यत्रो दुईजना सक्दैन सक्दैन जस्तो छ। अब दुईजना मात्रै काम गर्ने बानी छैन दुईजनाको, दुईजना सँगै भएर मात्रै गरिरहेको छ। अनि बुढाबुढी भनेको यही त हो नि होइन, ऊ के अरे उसलाई झ्याउ लाग्दाखेरि मैले अब होइन ए यति त हो गरौँ भन्ने भयो। मलाई झ्याउ लाग्दाखेरि उसले पनि ल ल ल भ्याउनु लाग्यो भ्याउनु लाग्यो ल ल भ्याउनु लाग्यो अब यति त हो गरौँ भन्ने भइरहेको छ होइन। त्यसरी नै हामीले कति 4-5 दिन चाहिँ गऱ्यो, गर्नु पनि धेरै गऱ्यो कि हामीले है। अब फेरि सबै धेरै नै गऱ्यो होइन। अहिले चाहिँ हामीले दुईजनाले नै यसो सोचेको होइन भयो, ए यस्तो अग्लो अग्लो छ झार पनि अग्लो अग्लो छ, अनि सबै अब बाख्राले खाने जस्तो पनि छ, खाए खान्छ नखाएको मल हुन्छ, अनि मल त्यही मल पछि सुन्तला बारीमा मल पनि हुन्छ भनेर चाहिँ हामीले चाहिँ अब झार उखाल्नुतिर होइन घाँस यसलाई काट्ने निर्णय चाहिँ गरेको है। अनि त्यही भएर म चाहिँ घर गएर हँसिया लिएर आयो, उसले त अनि काट्नु सुरु गरिसकेपछि एक मुठा पनि काटिसकेछ। अब यसरी नै दिने है, काट्ने है, नउखाल्ने है। उतापट्टि हँसियाले काटेको थियो, हँसियाले काट्दा भएन रे, फेरि उखाल्ने रे भनेर उखाल्दैछ।
हुन्छ नि, तर अब भन्छ नि मान्छेहरूलाई जे गर्दा पनि हुँदैन, जे जसो गर्दा पनि पुग्दैन, जति गरे पनि पुग्दैन भन्छ नि होइन। त्यो चाहिँ हो, अब जे गर्दा पनि हुँदैन होइन, जे भए पनि जे गर्दा पनि हुँदैन भन्नाले पनि छोड्नु पनि त भएन नि त है। हामीले अब जे गर्दा पनि हुँदैन भन्नाले छोड्नु पनि भएन नि त। अब हामीले छोडेको भए त अब छोडेको छोडेको हुन्थ्यो, बारी अझ होइन, के अरे यत्तिकै बस्थ्यो नि त, झार भएर बस्थ्यो नि त। अब कता सक्नु अनि हँसियाले अब होइन, हातले हँसियाले युज काट्ने युज गऱ्यो होइन, अनि फेरि त्यो काट्दाखेरि भएन, फेरि उखाल्ने गऱ्यो होइन। हामीले हिम्मत हारेन नि त, हारेको छैन नि त। त्यही भएर अहिले चाहिँ हामी चाहिँ है लगभग भ्यायो। अब सबै बारी त हामीले झार उखाल्नु परेन, उखालेन, किनकि अब घर नजिकै बारी भएको कारणले कहिले मम्मीहरू आउने कहिले हामी नै आउने गर्थ्यौँ नि त पहिला पहिला। अनि त्यही भएर पहिला पहिला उखालेको बारीहरूमा चाहिँ अनि सानो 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 छ कि, अनि त्यो झार चाहिँ हामीले अब नउखाल्ने, अब त्यो उखाल्दा पनि चिया हुन्छ सानो सानो भनेर हामीले चाहिँ उखालेन। अनि हामीले चाहिँ ठुल्ठुलो ठुल्ठुलो कि अलि अग्लो अग्लो यस्तो अग्लो अग्लो मात्रै उखालेर चाहिँ भ्याउनलाई होइन यो भ्यायो। अब यो फाइनल यति नै हो, यहाँबाट र यतिबाट। ओके, अब भ्याउन लाग्यो सुन्तलाबारी झार उखालेर पनि गाह्रो छ, गाह्रो छ भन्दैमा जे कुरा पनि छोड्न चाहिँ हुँदैन रहेछ, जसो तसो हुन्छ गरिराख्नु पर्दो रहेछ कि, भ्याउँदो रहेछ कि। छोडेको भए छोडेको छोडेको हुन्थ्यो कि, हामीले अघि नै छोडेर जाने, ए चाहिँ होला नगर्ने होइन भोलि गरौँला भन्थ्यो, भोलिलाई राखेको भए फेरि भोलि पनि यस्तै हुन्थ्यो कि, फेरि पर्सि हुन्थ्यो कि होइन। अब भन्यो नि त अब ए झ्याउलाई अब जाऊँ भोलि गरौँला भनेर छोडिदिएको भए हामी छोडे छोडे हुन्थ्यो कि, भोलि आउँथ्यो फेरि भोलि पनि अलिकति गर्थ्यो, ए छोडिदिउँ पर्सि आउँला भन्थ्यो, अनि छोडा छोडे हुन्थ्यो कि पर्सि पुग्थ्यो कि। त्यही भएर अब काम चाहिँ भोलि साँचेर नराखौँ भन्छ नि, भने जस्तै अब भोलि भोलि नै भनेर बसेको भए त हामी भोलि नै हुन्थ्यो नि त। जसो तसो गरेर झ्याउ लाग्दाखेरि हँसियाले काट्ने अनि फेरि उखाल्ने गरेर भए पनि फाइनल्ली हामीले चाहिँ होइन सुन्तलाबारी चाहिँ भ्यायो। अब सबै नभ्याए पनि सबैतिर चाहिँ अब कुनै कुनैतिर चाहिँ पहिला पहिला उखालेको सानो सानो छ, त्यसमा चाहिँ हामीले उखाल्दैन, अब पछि उखाल्ने भनेको छ, पछि भ्यायो भने उखालौँ ल, नभए चाहिँ त्यो त्यत्तिकै हुन्छ। किनकि त्यस्तो यो जस्तो यसरी ठुलो यो काँडा अनि यस्तो ठुलो जङ्गल त छैन नि त, यस्तो जङ्गलहरू त हामीले भ्याइदियो नि त। ओके है, अब भेटौँला अब हामी अर्को नेक्स्ट भ्लगमा। बाई बाई, बाई बाई ठुली।